नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा रातभरि पर्यो पानी। पाल्पा, अर्घाखाँची र स्याङ्जामा 100 मिलिमिटर बढी वर्षा रेकर्ड। आइतबारसम्म मनसुन सक्रिय हुने।
मनसुनसँगैको विपदबाट अहिलेसम्म 47 जनाको मृत्यु। सबैभन्दा बढी पहिरोले 24 र चट्याङले 19 जनाको ज्यान जाँदा बाढीबाट 4 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने। संघीय संसदका दुवै महासचिवलाई त्यही अनुसारको कार्यसूची राख्न आग्रह गर्दै पत्राचार।
सरकारले मोटा धानको प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल 3580 रुपियाँ 62 पैसा न्यूनतम समर्थन मूल्य तोक्यो।
राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित। आर्थिक वर्ष 2081-82का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट संसदको दुवै सदनबाट पास।
करिब डेढ दशकपछि लेबर पार्टी बेलायतको सत्तामा। कियर स्टामर प्रधानमन्त्री नियुक्त। निवर्तमान प्रधानमन्त्री सुनाकले मागे पार्टीसँग माफी, दे स्टामरलाई बधाई।
र फ्रान्स र स्पेन युरो 2024को सेमिफाइनलमा फ्रान्सले पोर्चुगललाई टाई ब्रेकरमा तथा स्पेनले आयोजक जर्मनीलाई अतिरिक्त समयमा पाखा लगाएर पुगे अन्तिम चारमा।
अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा पानी परेको छ। पाल्पा, अर्घाखाँची र स्याङ्जामा 100 मिलिमिटर भन्दा धेरै वर्षाको रेकर्ड गरिएको छ। पूर्वदेखि पश्चिमसम्म अधिकांश ठाउँमा पानी परेको छ। लगातार ठूलो पानी परेको ठाउँमा नदी खोलामा बाढी आएको छ। पाल्पा, अर्घाखाँची र स्याङ्जामा ठूलो पानी परेपछि कालीगण्डकी र नारायण नदीमा जलसतहले खतराको तह पार गरेको छ। काठमाडौँ उपत्यका भएर बहने बागमती नदीमा पनि पानीको सतहले खतराको तह पार गरेको हो। तिनाउ नदी, पश्चिम राप्ती, कोइली नदी, डुम्रे खोला, बडीगाड, बबई नदी लगायतका क्षेत्र भई बहने अरू ससाना नदीमा आकस्मिक बाढीको जोखिम रहेकाले तटीय क्षेत्र तथा डुबान भइरहने होचा ठाउँमा बस्नेलाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको बडीगाउँ, स्याङ्जाको मालुङ्गा वर्षमान केन्द्र र आसपासको क्षेत्रमा मध्यमदेखि ठूलो वर्षा मापन भएको र त्यही क्षेत्र भई बहने ससाना नदीमा आकस्मिक बाढीको जोखिम रहेकाले तटीय क्षेत्र तथा डुबान भइरहने ठाउँमा पनि सतर्कता अपनाउन महाशाखाले भनेको छ। यस्तै पाल्पाको कुमल गाउँ, गण्डाकोट, जल्पा, अर्चले, बड्याङ्गी त्यसैगरी आसपासको क्षेत्रमा पनि मध्यमदेखि ठूलो वर्षा भएकाले निस्ती खोला लगायतका ससाना नदीमा आकस्मिक बाढीको जोखिम रहेकाले तटीय क्षेत्रमा बस्नेलाई आज बिहानैदेखि उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकाको विभिन्न वर्षमान केन्द्रहरूमा मध्यमदेखि ठूलो वर्षा मापन भएको र थप वर्षा हुन सक्ने सम्भावना रहेकोले नदी तटीय क्षेत्रमा रहने तथा नदी किनाराको सडकबाट यात्रा गर्नेलाई बिहानसम्म उच्च सतर्कता अपनाउन महाशाखाले भनेको छ। महाशाखाले आइतबारसम्म विभिन्न ठाउँमा बाढीको जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
मनसुन भित्रिएसँगै विपदजन्य घटनाबाट हालसम्म 47 जनाको ज्यान गएको सरकारले जनाएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले विपदको आँकडा प्रस्तुत गर्नुभएको हो। आँकडा अनुसार नयाँ वर्ष यता हालसम्म 55वटा बाढीको घटनाबाट 4 जनाको मृत्यु, 1 जना बेपत्ता र 2 जना घाइते, पहिरोबाट 24 जनाको मृत्यु र 19 जना घाइते, 77 ठाउँको भारी वर्षाबाट 4 जना घाइते, चट्याङबाट प्रभावित 32 जिल्लामा 93वटा घटनाबाट 19 जनाको मृत्यु र 35 जना घाइते भएका छन्।
हालसम्म 55वटा बाढीको घटनाबाट 4 जनाको मृत्यु, 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। पहिरोबाट 24 जनाको मृत्यु र 19 जना घाइते भएका छन्। 77वटा भारी वर्षाका 77 ठाउँको भारी वर्षाका घटनाबाट 4 जना घाइते भएका छन्। कुल 28 जनाको मृत्यु, 1 जना बेपत्ता र 25 जना घाइते भई 46 घर पूर्ण क्षति र 36 घर आंशिक क्षति भएका छन्। चट्याङबाट 32 जिल्ला प्रभावित भई 93 चट्याङका घटना घटेका छन्, जसबाट 19 जनाको मृत्यु, 35 जना घाइते भएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको हैसियतले राष्ट्रसभाका सदस्यहरूको जिज्ञासामा मन्त्री अर्यालले वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालमा गैर बैंकिङ च्यानलबाट हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोड मेन पावर व्यवसायीहरूले उठाइरहेको तथ्याङ्क पाएको भन्दै अध्ययन गरी व्यवस्थित गर्ने तयारीमा रहेको बताउनुभयो।
साथीहरूसँग, निजी क्षेत्रसँग र विभिन्न समस्यामा परेका नागरिकहरूको विभिन्न छलफल र त्यसका हामीलाई प्राप्त सूचनाहरूको आधारमा आगामी वर्षदेखि लागू हुने गरी विदेश जाँदाखेरि ब्याङ्कले बिना धितो ऋण उपलब्ध गराउने र विदेश जाँदाखेरि व्यवसायीहरूलाई तिर्नुपर्ने सेवा शुल्क पनि न्यूनतम सेवा शुल्क हामीले चाहिँ निर्णय गराएर जुन अहिले बजारमा हरेक वर्ष करिब 2 खर्ब।
शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रादेशिक अस्पताललाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्न उपयुक्त हुने तर्क गर्नुभयो।
2.5 अर्बको भौतिक कक्षा कोठा बनाउनेमा त्यो समाजसँग मिलेरै बनाउनु पर्यो, समुदायसँग मिलेर बनाउनु पर्यो, समुदायलाई जोडिनु पर्यो, जोडेर बनाउनु पर्यो। त्यसमा श्रमदान हुन्छ कि त्यसमा त्यहीँको लोकल मटेरियल युज गरेर हुन्छ कि, त्यो गर्यो भने त्यहाँको अर्थतन्त्र पनि चलायमान हुन्छ, न कि सबै इम्पोर्ट गरेर सर्लक्क पैसा बाहिर पठाउने होइन भनेर 22वटा, टोटल 22वटा जिल्लामा गएको छ। 4वटा जिल्ला बाहेक सबै जिल्लाहरू हाम्रो तराई क्षेत्रको छ।
प्रधानमन्त्रीले सम्हालेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सम्बन्धमा उठेका जिज्ञासाको जवाब सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिनुभयो।
नागरिक आश्रम बनाउन बजेट व्यवस्था गरिएको छ। विगतमा विभिन्न समस्या देखिए पनि आगामी आर्थिक वर्षमा उक्त कार्यक्रमले सार्थकता पाउने विश्वास गर्दछु। ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन गर्न हरेक वर्ष कार्यक्रम रहने र हरेक चालु र आर्थिक वर्षमा गरेको र चालु आर्थिक वर्षमा थप 48 स्थानमा यस्ता केन्द्र सञ्चालन गरिएको छ।
करिब करिब रित्तो राष्ट्रिय सभाको बैठकमा एमालेका तत्कालीन मन्त्रीहरूले सम्हालेका र अहिले प्रधानमन्त्रीको जिम्मामा रहेका सबै मन्त्रालयको जवाब माओवादीका मन्त्रीहरूले दिएका हुन्।
नेपालमा गत जेठ 28 गतेदेखि भित्रिएको मनसुन पूर्वी क्षेत्र हुँदै अहिले मनसुन देशभर सक्रिय छ। साथै आगामी दिनमा अत्याधिक वर्षा हुने भएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
आगामी दिनमा सीमित क्षेत्रमा अत्याधिक वर्षा हुने भएकाले जलवायु तथा मौसम विज्ञान विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेको छ। जोखिम किटान गरेका क्षेत्रहरूमा विशेष सतर्कता अपनाउनु पर्ने जलवायु विज्ञहरूको सुझाव छ। साउन, भदौ र असोजमा भारी वर्षा हुने भएकाले त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले समयमा नै ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
असाढको 15 देखि लिएर अब चाहिँ असोजसम्मको अवस्थामा चाहिँ औसतभन्दा बढी पानी पर्ने अहिले होइन, धेरै पहिला चाहिँ यसको विश्लेषण जल तथा मौसम विज्ञान विभागले पनि गरिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब हाम्रो पछिल्लो वर्षको क्षतिहरूलाई पनि हामीले आकलन गरेर हेर्ने हो भने नदी किनारमा भएका बस्तीहरू, नदी किनारमा भएका भौतिक संरचनाहरू, विद्युतका ऊर्जाका संरचनाहरू, स्कुलदेखि लिएर हाम्रो खानेपानी अनि त्यसपछि हाम्रो कृषि, यी सबैमा चाहिँ अहिले यसको प्रभाव परेको छ। त्यसले चाहिँ हानि नोक्सानी चाहिँ थुप्रेको अवस्था छ।
नेपालमा मनसुन भित्रेको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको क्षति भएको छ। भारी वर्षा सुरु हुनु अघि नै भएको यो क्षतिलाई हेर्दा 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने आकलन गर्न सकिन्छ। मनसुन भित्रेको 25 दिनमा 46वटा भौतिक संरचनाहरू ध्वस्त भएका छन्। यो समयमा 259 पशु चौपाया मरेका छन् भने 400वटा जलवायु जन्य घटनाहरू भएका छन्। असारमा औसतभन्दा कम पानी पर्दाको क्षति ठूलो भइसकेकोले आगामी 3 महिना नेपालले बेहोर्नुपर्ने क्षतिको भार बेहोर्न नसक्ने विज्ञहरूको भनाइ छ।
र आज हामी 8 करोड 20 लाखको क्षतिको कुरा गर्दैछौँ, जब हामी मनसुनको पूर्व सन्ध्यामै छौँ, 25 दिन मात्रै भएको छ, अझ हामीले 3 महिना गुजार्नु छ र अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ, यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ। अब हाम्रो यसमा औसतभन्दा बढी पानी पर्दैछ भन्ने सूचना पनि गएको छ। 3 दिनभन्दा अगाडि जल तथा मौसम विज्ञान विभागको प्रत्येक 3-3 दिनमा यस्तो हुँदैछ भनेर सूचना पनि जाँदैछ। तर त्यो सूचनाको पूर्वानुमानमा आधारित पूर्व कार्यमा अझ हामीले धेरै गर्नुपर्ने, त्यो पनि अब केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारमा एकदमै अलर्ट अवस्थामा बस्नुपर्ने। हामीले यो क्षति, हामी अब नेपाल चाहिँ धेरै धनी देश होइन।
पछिल्ला केही दिन यता पानी पर्ने तरिकामा पनि परिवर्तन भएको छ। एक ठाउँमा मुसलधारे पानी पर्न थालेको छ। आगामी दिनमा पनि सीमित क्षेत्रमा ठूलो र लामो समय पानी पर्ने भएकाले सतर्क रहन मौसम विज्ञान विभागले आग्रह गरेको छ। निर्माण क्षेत्रले आगामी दिनमा जलवायु मैत्री भौतिक संरचना निर्माण नगर्ने हो भने विपदको क्षति झनै धेरै बढ्ने विज्ञहरूले बताएका छन्। बाढीको पूर्व सूचनालाई प्रभावकारी बनाउन स्थानीय, प्रदेश र राष्ट्रिय आपतकालीन केन्द्रलाई प्रभावकारी बनाई कार्यान्वयन गर्न पनि उत्तिकै आवश्यक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले शुक्रबार संघीय सदनका महासचिवलाई पत्र लेखेर 28 गतेको संसद बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न आग्रह गर्नुभएको हो। संसदका दुवै ठूला दल नेपाली काङ्ग्रेस र एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भइसकेको छ। त्यही सहमति अनुसार एमाले बुधबार मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिइसकेको छ। संविधानतः सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, जबकि अहिलेसम्म प्रचण्डसँग माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका 21, एकीकृत समाजवादीका 10 गरेर 72 मत मात्र छ। यसैबीच अशोक राईले नेतृत्व गरेको जनता समाजवादी पार्टीले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएका अशोक राईको साथमा प्रतिनिधि सभामा 7 जना सांसद छन्। विपक्षमा नयाँ सरकार गठन गर्ने सहमति गरिसकेका काङ्ग्रेसको 88 र एमालेको 79 गरी 167 मत देखिन्छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको विश्वास परीक्षण गर्ने भएपछि अनेक अड्कलबाजी हुन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न प्रचण्डले ताना बाना बुनिरहेको त होइन भनी आशंका पनि गरिएको छ। यसका लागि संवैधानिक र कानुनी छिद्र खोजिरहेको पनि आशंका छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको विश्वास परीक्षण गर्ने अडान राखेपछि अनेक अड्कलबाजी हुन थालेको छ। नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहमति गरेसँगै पद त्याग गरेर मार्ग प्रशस्त गर्न गरेको आग्रहको व्यवस्था गर्दै प्रधानमन्त्री प्रचण्ड विश्वास परीक्षण गर्ने तयारीमा छन्। राजीनामा दिन गएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूलाई समेत थुमथुमाएर प्रचण्डले संसदमा कुरा राख्ने अठोट नै गरेका छन्। विगतमा अल्पमतमा परेका प्रधानमन्त्रीले विश्वासको मत लिन संसदमा समय लिए पनि सम्बोधन गरेर राजीनामा दिएका उदाहरणहरू पनि छन्। प्रचण्डले पनि त्यसो गर्न सक्ने सम्भावना बारे पनि चर्चा भइरहेको छ। तर एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न प्रचण्डले ताना बाना बुनिरहेको अड्कलबाजी पनि गरिएको छ। यसका लागि कानुनी छिद्र खोज्न पनि त आवश्यक छ। संविधानको धारा 76 को उपधारा 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्थामा प्रचण्ड केन्द्रित भएको हुन सक्ने आशंका राजनीतिक वृत्तमा छ। प्रचण्ड नेतृत्वको सरकार उपधारा 2 अनुसार बनेको हो।
प्रधानमन्त्रीले आफै राजीनामा दिएको भए उपधारा 2 अनुसारकै विकल्प खोज्नुपर्ने हुन्थ्यो। तर विश्वासको मत नपाउने हो भने त उपधारा 2 को प्रक्रिया अन्त्य गरेर उपधारा 3 अनुसार अघि बढ्ने तर्कमा प्रचण्डको ध्यान अड्केको छ। त्यसो भएमा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताको रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था हुन सक्ने एक थरी कानूनका जानकारहरूको मत छ। तर दुई प्रमुख दलबीच उपधारा 2 अनुसार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने सहमति अनुमोदन गरेको छ। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मात्र उपधारा 3 को प्रयोग हुने, तर अहिले प्रधानमन्त्री प्रचण्डले धारा 100 अनुसार विश्वासको मत खोजेकाले त्यो अवस्था नरहेको तर्क पनि एक थरीको छ। उपधारा 3 अनुसार नयाँ सरकार बन्ने बाटो छेक्न बहुमत सांसदहरूले हस्ताक्षर बुझाउने विकल्प पनि कतिपयले देखाएका छन्। माओवादी सहितको समर्थनमा रामचन्द्र पौडेल राष्ट्रपति बनेकाले ओलीलाई प्रधानमन्त्री बन्न नदिन राष्ट्रपतिलाई उपधारा 3 अनुसार अघि बढ्न प्रेरित गर्न सक्ने प्रचण्डको प्रयास भइरहेको पनि आकलन गर्न सकिने आधारहरू छन्। तर नेताहरूले राष्ट्रपतिबाट उपधारा 2 अनुसार सरकार गठनको निम्ति आह्वान गर्नेमा आश्वस्त भएपछि मात्र एमाले कांग्रेससँग सहमति गरेको यसअघि नै सार्वजनिक भइसकेको छ। सत्ता सजिलै नछाड्ने नेपालका नेताहरूको प्रवृत्ति नै हो। कुनै बेला पानी बाराबारको अवस्थामा पुगेर फेरि टाउको जोड्दै फेरि फुट्दै जुड्दै आएका ओली प्रचण्डको राजनीतिक प्रतिस्पर्धामा कानुनी छिद्रहरू खोजिनु नयाँ कुरो भने होइन। तर आम नेपाली काम चलाउ सरकारको नभई एमाले कांग्रेसले दावी गरेको स्थिर सरकारको प्रतीक्षामा रहन बाध्य छन्। अहिले संविधानको धारा 76 को उपधारा 1, 2, 3, 4 र 5 अनि धारा 100 अन्तर्गतको व्यवस्थालाई आफू अनुकूल तर्क र दाउपेचमै छन् राजनीतिक दलहरू। त्यसमा पनि आस्थाका आधारमा कानुन व्यवसायीहरूको आआफ्नै व्याख्या छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सत्ता समीकरणलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले नयाँ सत्ता समीकरणलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाउँदा संविधानको धारा 76 को उपधारा 3 मा नजाओस् भन्ने चाहना रहेको उल्लेख गर्नुभयो। उहाँले नयाँ सरकार बनेपछि निर्वाचन प्रणालीमा सुधार गर्नु पहिलो आवश्यकता रहेको बताउनुभयो। सधैँ अस्थिरतालाई बोकेर हिँड्नुभन्दा दुई ठूला दल मिलेर सरकार बनाउन उचित रहेको नेता कोइरालाको भनाइ छ।
यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यसकारण संविधानमा हामीहरूले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीहरूले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो।
नेता कोइरालाले गिरिजाप्रसाद कोइरालाले लिएको संकल्पलाई ध्यानमा राखेर कांग्रेस अघि बढ्नु पर्ने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताउनु भएको हो। उहाँले आफू अहिलेको सरकारमा रहेको उल्लेख गर्दै संसदको सामना गर्ने प्रधानमन्त्री प्रचण्डको अडानलाई समर्थन गर्नु भएको छ। उहाँले पार्टीहरू बीचको सम्बन्धलाई कायम राख्न आवश्यक रहेको भन्दै सबै राजनैतिक दलहरूले संसदलाई बलियो बनाउन, अहिलेको परिपाटीलाई बचाउन, जोगाउनको लागि मिलेर अघि बढ्नुपर्ने तर्क गर्नुभएको छ। उहाँले नेकपा एस लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउन सकारात्मक भूमिका निर्वाह गर्ने दृढ रहेको पनि बताउनु भएको छ।
त्यस हुनाले त्यो भूमिका चाहिँ तपाईँहरूले आजैदेखि थाहा पाउँदै जानुहोला। महाधिवेशनको समापन भयो भने पनि या त्योभन्दा पहिले पनि थाहा पाइहाल्नुहुन्छ होला। हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
अध्यक्ष नेपालले राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
सरकारले आर्थिक वर्ष 2081-82 का लागि 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल 3580 रुपियाँ 62 पैसा न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकको निर्णय शुक्रबार सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले धानको समर्थन मूल्य तोकिएको जानकारी गराउनु भएको हो। यसैगरी सरकारले नेपाल संस्कृति विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको छ।
प्रस्तावमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश श्री शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गर्ने भन्ने निर्णय भएको छ।
सरकारले धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदबाट पेश गर्न स्वीकृति पनि दिएको छ।
राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको 18 खर्ब 60 अर्ब 23 करोड बराबरको बजेट शुक्रबार राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको हो। प्रतिनिधि सभाले असार 11 गते पारित भइसकेको बजेट शुक्रबार राष्ट्रिय सभाले पनि पास गरेको हो। सभाध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्दा कसैले पनि हुन्न भनेनन्। प्रतिपक्षी बेन्चमा रहेका काङ्ग्रेस सहितका सांसद मौन रहेपछि बजेट सर्वसम्मत पारित भएको हो।
मान्य सदस्यहरू, अब म यी विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
नयाँ सरकार गठनका लागि काङ्ग्रेस र एमाले सत्ता सहकार्यको सहमति गरिसकेका छन्। यो बजेट ल्याउँदा एमाले सरकारमा रहेकोले बजेट निर्णयार्थ पेश हुँदा कसैले पनि हुन्न भनेनन्। पारित हुनु अघि अर्थमन्त्री वर्षमान पुनले बजेट भौगोलिक क्षेत्र, वर्ग, समुदायको समानुपातिक र सन्तुलित विकासप्रति प्रतिबद्ध रहेर आएको दावी गर्नुभयो। यसैगरी राष्ट्रिय सभाले अर्थमन्त्री पुनले प्रस्तुत गरेका बजेट आश्रित आर्थिक, राष्ट्र ऋण उठाउने र भन्सार महसुल तीनवटा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। यी तीनवटा विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएका छन्। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा सत्ता पक्षमा रहेका सांसदहरूले हुन्छ भन्ने पक्षमा मत प्रकट गरे भने विपक्षमा रहेका काङ्ग्रेस सहितका सांसदहरू मौन रहेका थिए। त्यसपछि सभाध्यक्ष दाहालले तीनवटै विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी नभएको स्पष्ट गरेको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरीको सीआईबी र अपराध अनुसन्धान विभागका अधिकारीहरूले वित्तीय अपराध अनुसन्धान गर्ने जिम्मेवारी नभएको स्पष्ट गरेका हुन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीको सहकारी ठगी प्रकरणको अनुसन्धानमा संलग्न अधिकारीहरूले सहकारी नियमनको काम नेपाल प्रहरीको नभएको बताएको विशेष समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। बैठकमा प्रहरी अधिकारीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका 294 जना मात्रै पक्राउ गरिएको र 856 जना फरार रहेको पनि जानकारी गराएका छन्। त्यसक्रममा प्रहरीले अनुसन्धानको यो प्रक्रियाबाट सहकारी पीडितले न्याय पाउने सम्भावना नदेखिएको निष्कर्ष रहेको पनि विशेष समितिका संयोजक थापाले बताउनुभयो।
र उहाँहरूले आफूले गरेका अनुसन्धानका सन्दर्भमा पहिलो अनुसूची 1 का विषयमा चाहिँ अनुसूची 1 का अन्तर्गतका चाहिँ 20वटा सहकारी मध्ये 13 नम्बर पछिका सहकारीहरूको सन्दर्भमा उहाँहरूले प्राप्त जाहेरीका आधारमा अनुसन्धान गरिरहेको बताउनु भएको छ।
समितिले यस सम्बन्धमा नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने भएको छ। हाल समितिले सम्बन्धित पक्षसँग जानकारी लिने क्रम जारी राखेको र यसपछि प्रमाण सङ्कलनको चरणमा प्रवेश गर्ने कार्यसूची रहेको छ।
नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरणको सहमति भएसँगै निजी क्षेत्रमा थोरै भए पनि उत्साह देखिएको छ। हरेक सरकार परिवर्तनसँगै केही राम्रो हुन्छ कि भनेर थोरै आशा गर्ने नेपालका हरेक क्षेत्रको नीति नै भइसकेको र सत्ता परिवर्तनका श्रृङ्खलाको यो अर्को कडी पनि हो। यसपटक मुलुकका दुई ठूला राजनीतिक दलबीच भएको साझेदारीले अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने निजी क्षेत्रको आशा पलाएको छ।
निराशाको चरम बिन्दुमा पुगेका नेपालका हरेक क्षेत्रमा अहिले थोरै भए पनि आशाको सञ्चार भएको छ। मुख्य गरी अर्थतन्त्रमा सुधार आउने, लगानीको वातावरण बन्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। दुई ठूला राजनैतिक दलहरू बीचको सत्ता सहकार्यका लागि भएको सहमतिले अब त केही होला भन्ने लामो समयदेखिको अपेक्षामा निजी क्षेत्रलाई पनि केही बल पुगेको छ। उद्योगी व्यवसायीहरूले पुराना ठूला राजनैतिक शक्ति एक ठाउँमा आएर स्थिर सरकार बन्नु सुखद पक्ष भएको भन्दै स्थिरतासँगै आर्थिक र नीतिगत स्थायित्वमा जोड दिएका छन्। देशको अर्थतन्त्रलाई ठोस कार्यदिशा दिन दुई ठूला राजनैतिक दलको सत्ता समीकरणमा विश्वास गर्नुको विकल्प पनि त छैन। अहिलेको अवस्थामा अर्थतन्त्र सुस्ताएर थलिएको घर जग्गा कारोबार खुम्चिएर 30 देखि 40% क्षमतामा मात्रै सञ्चालन भएका उद्योग व्यवसाय, बैंकको ब्याज र कर्जा तिर्न नसकेको स्थिति र माथि उठ्न नसकेको पुँजी बजार लगायत सबै पक्षको अबको आशा नै नयाँ समीकरण हो। 5-6 महिनामा सरकार परिवर्तनले वाक्क दिक्क भइसकेका हरेक क्षेत्र अब भने केही हुन्छ कि भन्ने आशामा छन्।
आय आर्जनको ठुलो एउटा चाहिँ सेक्टर हो, तर त्यसमा पनि केही हुन सकेको छैन। ठुल्ठुला दुईटा एयरपोर्टहरू बनेको छ, तर खै त प्लेन ल्यान्ड गरेको। यस्ता कुराहरूलाई चाहिँ सोच्नुपर्ने, कृषिका विकासका कुराहरू, कसरी हामीले कृषिलाई चाहिँ आधुनिकीकरण गरेर व्यवसायीकरण गर्न सकिन्छ भन्ने यस्ता कुराहरू चाहिँ यो नयाँ सरकारले एउटा स्थिर भएर व्यवसायसँग मिलेर कार्य गर्यो भने चाहिँ केही हुन्छ भन्ने चाहिँ हामी आशावादी त सधैँ नै छौँ होइन, व्यवसाय र उद्योगीहरू। तर यो एउटा नयाँ परिवर्तन जस्तो लाग्यो कि मलाई चाहिँ दुईटा ठुला दलहरू आएकोले गर्दाखेरि।
नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न आवश्यक रहेको उद्योगी व्यवसायीले औल्याएका छन्। दुई ठूला पुराना र स्थापित राजनैतिक दलहरूबीच निस्वार्थ सहकार्यमा आर्थिक स्थायित्व पहिलो प्राथमिकता हुनुपर्ने निजी क्षेत्रको जोड छ।
एउटा अहिले जुन किसिमको हाम्रो राजनीतिक स्थायित्व बनेन, त्यसले गर्दाखेरि अलिकति मुलुकको अर्थतन्त्र ढलमलिन गयो हैन, अथवा चाहिँ सुस्त गतिमा चलिरह्यो भन्दाखेरि यो राजनीतिक स्थायित्वको लागि यो दुई पार्टीले अन्य पार्टीहरूलाई पनि समेट्नुपर्छ हैन। ठुला साना भन्ने कुरा हैन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ।
सत्ता समीकरणसँगै पुँजी बजारमा सुधार हुने अपेक्षा नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले पनि गरेका छन्। तर अस्थिर सरकारलाई स्थिर बनाउने गरी भएको दुई ठूला राजनैतिक दलको समीकरण कायमै रहेमा मात्रै लगानीकर्ताको लागि सुखद पक्ष हुने उनको भनाइ छ। राजनीतिक अनिश्चितताका कारण पुँजी बजारले गुमाएको आत्मविश्वास लयमा आउने उनले विश्वास गरेका छन्।
घर जग्गा त्यस्तै छ, तपाईँ ब्याङ्किङ अवस्था त्यस्तै छ, बिजनेस कुनै पनि छैन। कोभिडले तपाईँको सबै थला परेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँको अब निजी क्षेत्र उद्योगहरू, कल कारखानाहरू राम्रोसँग चलाउन सकेका छैन, ब्याज तिर्न सकिरहेको अवस्थाहरू छैनन् अहिलेको अवस्थामा, सिचुएसनमा। त्यसले गर्दाखेरि स्टेबल सरकार यो अब नयाँ सरकार आयो भने अवश्य पनि सरकारले चाहिँ अब यी अहिले ऋण रूपका उद्योगलाईहरू कसरी सञ्चालन गर्ने, व्यवसायीहरूलाई कसरी विश्वासमा लिने, अनि ब्याङ्कमा वित्तीय संस्थाहरूलाई कसरी विश्वासमा लिने अनि लिएर कसरी काम गर्ने भन्ने हुन्थ्यो।
दुई ठूला दलले काँधमा लिएको यो जिम्मेवारी स्वार्थ र सत्ता मोह रहित भने हुनै पर्छ। नभए के हुन्छ भन्ने त उनीहरूले पनि राम्ररी बुझेका होलान् नै। यही विश्वासमा नयाँ सत्ता समीकरणलाई सतर्कतापूर्वक बेनिफिट अफ डाउट भने दिन सकिन्छ।
सरकारले निर्माण व्यवसायीको अझै 60 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघले बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै महासंघले सरकारले निर्माण व्यवसायको 60 अर्ब भुक्तानी दिन बाँकी रहेको जनाएको हो। महासंघका महासचिव रोशन दाहालले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायीलाई करिब 40 अर्ब भुक्तानी गर्नुपर्ने दायित्व अझै रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डर ननिकाल्ने र पूरा हुन नसकेका ठेक्काहरू कानुन बमोजिम अन्त्य गरी फरफारक गरिदिन आग्रह गर्नुभएको छ।
यसरी व्यवसायहरूको ठूलो रकम अहिलेसम्म भुक्तान नभएको परिस्थितिमा सार्वजनिक निकायहरूले ठेक्का अन्त्य गर्दै बैंक जमानत दाबी गरी व्यवसायहरूको जायदाद तथा सम्पत्ति लिलाम गरिरहेको हुँदा अधिकांश निर्माण व्यवसायहरू आर्थिक रूपमा धराशायी भएका छन्। अतः सरकारको पुँजीगत खर्च गर्ने क्षमता अत्यन्त कमजोर भएको वर्तमान अवस्थामा निर्माण कार्यहरू सुचारू नभएकाले देशको अर्थतन्त्रमा थप क्षति हुन नदिनका लागि निर्माण व्यवसायहरूको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराइदिन हुन महासंघ आग्रह गर्दछ।
महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायीलाई करिब 40 अर्ब गरी कुल 60 अर्ब रुपियाँ भुक्तानी पाउनु बाँकी रहेको बताउनुभयो। उहाँले रकमले रकमान्तर गरेर भुक्तानी गर्ने भनिए पनि आजसम्म नभएको भन्दै अर्थमन्त्रीले असार महिनाभित्रै भुक्तानी गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो।
र अहिले हामीले नेपाल सरकारलाई यो अस्ति असारमा चाहिँ रकमान्तर गर्ने व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले सरकारलाई दबाब दिइरहेका थियौँ र सरकारले निर्णय गरेर असारमा रकमान्तर गर्ने निर्णय गर्यो र त्यसपछि त्यो निर्णय पनि भर्खरै भएको, मेरो विचारमा 12 गते भएको होला। र त्यसपछि निर्णय गरेपछि अब हामीले सरकारले निर्णय गर्छु भनेर निर्णय गरेपछि त हामीले केही भन्ने कुरा आएन।
अध्यक्ष सिंहले सरकारले व्यवसायीहरूको रकम समयमा भुक्तानी नभई निर्माण व्यवसायमा ठूलो असर पर्ने उल्लेख गर्नुभयो।
हिमानी कोषले पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनको अवसरमा स्वास्थ्य उपकरणहरू वितरण गरेको छ। हिमानी कोषले कोषका अध्यक्ष तथा पूर्व युवराज्ञी हिमानी शाह राज्य लक्ष्मी शाहबाट ललितपुरको दलचोकी स्थित स्वास्थ्य चौकीमा स्वास्थ्य उपकरण हस्तान्तरण गरिएको हो। कार्यक्रममा कोषमा अध्यक्ष शाहबाट कुञ्जोसोम गाउँपालिका अध्यक्ष कृष्णमा लामा तथा ओडा नम्बर 3 का ओडा अध्यक्ष तिलक बहादुर बमजङ तथा दलचोकी स्वास्थ्य चौकीका प्रमुख विजय महर्जनलाई स्वास्थ्य उपकरण हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष कृष्णमा लामाले स्वास्थ्य केन्द्रलाई प्राप्त स्वास्थ्य सामग्रीले टेवा मिल्ने बताउनु भएको छ। उहाँले हिमाली कोष यस गाउँपालिकामा दर्ता भइसकेकोले आगामी दिनहरूमा थप सहकार्य गर्न पूर्ण रूपले तयार रहेको पनि उल्लेख गर्नुभयो।
संस्थासँग मिलेर काम गर्नको लागि बनाइएको एउटा कार्यविधि छ र त्यो कार्यविधिभित्र रहेर काम गर्न चाहनुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यसमध्येमा हिमानी ट्रस्टले पनि यो गाउँपालिकामा हामी मिलेर काम गर्छौँ भनेर भन्नुभएको छ। त्यसो भएर उहाँहरू पनि सूचीकृत भइसक्नु भएपछि उहाँहरूको सेक्टरमा काम गर्न पाउने गरी अब हामीले त्यो कुरोलाई अगाडि बढाएका छौँ। त्यसमध्येमा यो दलचौकी स्वास्थ्य चौकीलाई उहाँहरूले स्वास्थ्य सामग्रीहरू दिँदै हुनुहुन्छ, त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ र आगामी यात्राको लागि पनि सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्छौँ।
त्यसैगरी वडा अध्यक्ष तिलकबहादुर बमजनले माग गरे बमोजिमको सबै सामग्रीहरू सहयोग प्राप्त भएको भन्दै गत वर्ष यसै क्षेत्रमा युवराज्ञी हिमानी शाहले गरेको वृक्षारोपणबाट कोष र गाउँपालिकाबीच सम्बन्ध जोडिएको पनि दावी गर्नुभयो।
उहाँले चाहिँ एउटा प्रतिबद्धता जस्तो वचन दिनुभयो, हामीले के गर्न सकिन्छ कि भन्ने जस्तो कुरा राखिसकेपछि हाम्रो यो चाहिँ नयाँ स्ट्रक्चर हो, फेरि यो बिल्कुल नयाँ हो। यसमा अलिकति सामानहरूको आवश्यकता थियो, त्यो आवश्यकता अनुरूप हामीले माग गरेका थियौँ, त्यो माग अनुसारले नै उहाँले चाहिँ अब सामानहरू उपलब्ध गराइदिनु भयो। त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु।
देशको आवश्यकता र माग अनुसार जनताको जीवनस्तर उकास्न प्रयासरत रहेको हिमानी कोषका महासचिव शुभेच्छा शाहले यस स्वास्थ्य केन्द्रले माग गरेको स्वास्थ्य सामग्रीहरू सहयोग गर्न पाउँदा हर्षित भएको बताउनु भएको छ। उहाँले गाउँपालिकाको जनताको स्वास्थ्य उपचारमा यसले सहजता र प्रभावकारी हुने विश्वास पनि व्यक्त गर्नुभयो।
स्वास्थ्य सम्बन्धी उपकरणहरू चाहिँ नि दिन लागिरहेछौँ ताकि यहाँको सबैजनाले चाहिँ नि प्रभावकारी र गुणस्तरीय सेवा पाउन् भनेर हामी चाहिँ नि medicine rack, revolving chair, emergency medicine trolley, Seca scale, fetal Doppler machine, digital BP set, suture set, implant insertion र removal set, Mayo trolley, baby cradle, examination light, wheelchair, stretcher अनि WHO recommended refrigerator, bulletin बोर्डहरू दिइरहेको छौँ आज।
हिमानी कोष एक परोपकारी संस्था पनि हो। युवराज हिमानी राज्यलक्ष्मी देवी शाहको नेतृत्वमा नेपाली जनताको जीवनस्तर उकास्न कोष प्रयासरत छ। हिमानी कोषले शिक्षाको माध्यमबाट सशक्तिकरण, स्वास्थ्यमा पहुँच, ज्येष्ठ नागरिकहरूको सम्मान, वातावरण संरक्षण गर्ने र सङ्कटको समयमा द्रुत सहायता प्रदान गर्ने कार्य गर्दै आएको छ।
प्रहरीले ललितपुरको भारतीय नागरिकले भाडामा लिएको एक घरमा खान तलासी गर्दा 50 लाख नगद र झन्डै 170 ग्राम सुनसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना भारतीय र 2 जना नेपाली नागरिक रहेका छन्। उनीहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 14 मा रहेको निर्माणाधीन घरमा शङ्कास्पद कारोबार भइरहेको सूचनाका आधारमा खान तलासी गर्दा उक्त धातु रकमसहित भेटिएको हो। प्रहरी वृत्त 7 पटको टोलीले भारत महाराष्ट्र प्रदेश ललितपुर तालसेखेल बस्ने 28 वर्षका युवराज विभूति, सोही स्थानका विक्रम यलबर, अभिषेक विभूति तथा भक्तपुर सूर्यविनायक बिरुवा बस्ने सिद्धान्त चौलागाई र ललितपुर महालक्ष्मी 8 बस्ने यशवन्त सुनुवारलाई पक्राउ गरेको हो। उनीहरूसँगै सुन जस्तो देखिने पहिलो धातु 169.970 ग्राम, चाँदी जस्तो देखिने धातु 247.250 ग्राम, डिजिटल ताराजु एक थान तथा विभिन्न कम्पनीका मोबाइल 7 थान पनि प्रहरीले बरामद गरेको छ। साथै हार्ड डिस्क, मिक कार्ड तथा बैंकिङ भाउचरसहित 50,04,000 नगद र सुन पगाल्ने मेसिन बरामद गरेको प्रहरीले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
गत साता 2051मा रहेर बन्द भएको शेयर बजारको परिसूचक नेप्से यो साता 2119 अङ्कमा बन्द भएको छ। यो साता नेप्से परिसूचक 3.31% बढेको छ। आइतबार 14.83 अङ्कले घटेको बजार सोमबार 16.29 अङ्कले बढेको छ। मंगलबार दुई पटक सर्किट ब्रेक लागेको बजार कारोबारको क्रममा नेप्से 2162 अङ्कसम्म पुगेको थियो। अन्तत 47 अङ्कले बढेर 2100मा बन्द भएको छ। बुधबार 3.79 र बिहिबार 15.47 अङ्कले बढेसँगै नेप्से 2119 अङ्कमा पुगेको हो। यो साता नेप्सेमा आएको वृद्धिमा सत्ता समीकरण हेरफेर प्रमुख कारण रहेको विश्लेषण गरिएको छ। सोमबार राति 12 बजे नेपाली कांग्रेस र एमाले बीच सत्ता बाँडफाँडमा सहमति भएपछि मंगलबार बजारमा दुई पटक सर्किट ब्रेक लागेको थियो। आइतबार 3 अर्ब 60 करोड, सोमबार 2 अर्ब 79 करोड, मंगलबार 4 अर्ब 57 करोड, बुधबार 5 अर्ब 8 करोड र बिहिबार 6 अर्ब 48 करोडको कारोबार भएको छ। यो साता धेरै कारोबार हुने कम्पनीहरूमा NRN infrastructure, Nepal finance, Mahalakshmi Bikas bank, Sangrila Bikas bank, Manjushree finance, Sign Resunga Bikas bank, ICFC finance क्रमशः अगाडि रहेका छन्। यो साता व्यापार समूह सबैभन्दा धेरै 9.80% बढेको छ। यो समूह यति धेरै बढ्नुको कारण साल ट्रेडिङ कर्पोरेसनको मूल्य उच्च दरमा बढ्नु हो। साल ट्रेडिङ कर्पोरेसनको मूल्य यो साता 10.7% बढेको छ। साल ट्रेडिङको मूल्य बढ्नुमा भने नुनको मूल्य बढाइनु प्रमुख कारण पनि हो। हाल साल ट्रेडिङ कर्पोरेसनको मूल्य 5026 रुपियाँ छ। त्यस्तै विकास ब्याङ्कमा पनि यो साता उत्साह देखिएको छ। सो समूहको सूचक 8.88% बढेको छ।
अर्थमन्त्री वर्षमान पुनले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको प्रश्न गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पुनले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको स्पष्ट गर्नुभएको हो। उहाँले नयाँ बजेट मार्फत कृषि उत्पादनलाई नीतिगत रूपमा कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताउनुभयो। सरकारले लिएको नीतिले कृषिको आधुनिकीकरण, व्यवसायीकरणमा योगदान पुग्ने मन्त्री पुनको दावी छ। उहाँले 2081 देखि 2091लाई कृषि दशक घोषणा गरेको उल्लेख गर्दै राजनीतिक नेतृत्व र मन्त्रीहरू फेरि पनि नीति नफेरिने विश्वास व्यक्त गर्नुभयो। नीतिगत स्थायित्व भए मात्रै देश विकास हुने उल्लेख गर्दै मन्त्री पुनले चालु आर्थिक वर्षमा कृषि उत्पादनहरूमा भ्याट लगाइएको भए पनि नयाँ बजेटमा कृषिलाई संरक्षण गर्न भ्याट हटाइएको बताउनुभयो।
सरकारले गरेका कृषि क्षेत्रमा चाहिँ अनुदान दिएको छ, यति धेरै अनुदान दिएको छ जो हामी प्रतिस्पर्धा गर्नै नसक्ने अवस्थामा के गर्ने भन्दा हामीले आफ्नो कृषिलाई संरक्षण गर्नुपर्छ भनेर अहिलेको बजेट मार्फत चालु वर्षमा चाहिँ भ्याट लगाइएको थियो चाहिँ कृषि उत्पादनहरू, खासै प्याजमा, आलुमा, स्याउ लगायतकामा। तर यसपटक त्यो भ्याटलाई हटाइयो। कतिले भने आन्तरिकलाई हो, बाह्यलाई हो, आन्तरिकलाई लाग्दैन। त भ्याटको सिद्धान्त भनेको त्यो जो बाहिर र भित्र हुँदैन, जहाँ के अरे जहाँ कन्ज्युम हुन्छ, जहाँ उपभोग हुन्छ त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ।
नेपाली IT क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने भन्दै अर्थमन्त्री पुनले पर्यटन जलविद्युत क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गरिरहेको बताउनुभयो। पर्यटन क्षेत्रमा यस वर्ष मात्रै 21%को ग्रोथ रेट हुन उत्साहजनक रहेको उल्लेख गर्नुभयो। उहाँले अन्य सबै क्षेत्रमा शिथिलता भएको अवस्थामा पनि पर्यटनमा 21 र जलविद्युत क्षेत्रमा 19%को वृद्धि भएको आँकडा प्रस्तुत गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। करिब 1.5 दशकपछि लेबर पार्टीलाई चुनावी जित दिलाएका कियर स्टार्मर बेलायतको प्रधानमन्त्री नियुक्त हुनु भएको छ। बिहिबार सम्पन्न संसदीय निर्वाचनमा अत्याधिक बहुमतले विजय प्राप्त गरेपछि लेबर नेता स्टार्मरलाई राजा चार्ल्सले प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। यो सँगै करिब 1.5 दशकपछि लेबर पार्टीले बेलायतको सत्ता सम्हालेको छ। यसअघि प्रधानमन्त्री ऋषि सुनकले दिएको राजीनामा राजा चार्ल्सले स्वीकृत गर्नुभएको थियो। निर्वाचनमा लज्जास्पद हारपछि कन्जर्भेटिभ पार्टीका नेता प्रधानमन्त्री ऋषि सुनकले दिएको राजीनामा राजाबाट स्वीकृत भइसकेको छ। सुनकको राजीनामा स्वीकृत भएसँगै विजेता दलका नेता सर कियर स्टामर बकिङहाम प्यालेस पुग्नु भएको छ। नियुक्त भए लगत्तै प्रधानमन्त्री निवास नम्बर 10 डाउनिङ स्ट्रिट पुगेर स्टामरले समर्थक तथा कार्यकर्तालाई सम्बोधन गर्दै परिवर्तनको सुरुवात भइसकेको उल्लेख गर्नुभयो। बेलायती संसदको 650 मध्ये लेबर पार्टीले 412 सिट जितिसकेको छ। बेलायतमा सरकार बनाउन 326 सिट चाहिन्छ। सन् 2022 देखि कन्जर्भेटिभ पार्टीको नेतृत्व गर्दै आउनुभएका ऋषि सुनकको कन्जर्भेटिभ पार्टीले हालसम्म 121 सिट मात्र जितेको छ। सुनकले हार स्वीकार गर्दै पार्टी र मतदातासँग माफी मागे। स्टामरलाई फोन मार्फत बधाई पनि दिइसक्नु भएको छ। सुनकले रिचमन्ड र नर्थ लन्डन तथा किर स्टामरले लन्डनको होलबोर्न र सेन्ट प्यानक्रस सिटमा जित प्राप्त गर्नुभएको छ। बेलायतमा 14 वर्षपछि सत्ता लेबर पार्टीको हातमा पुगेको हो।
अब पालो खेल समाचारको। फ्रान्स र स्पेन युरो 2024 को सेमिफाइनलमा पुगेका छन्। फ्रान्स पोर्चुगललाई तथा स्पेनले आयोजक जर्मनीलाई पाखा लगाउँदै युरो 2024 को सेमिफाइनलमा पुगेका हुन्। फ्रान्सले पोर्चुगललाई टाइब्रेकरमा पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। जर्मनीको ह्यामबर्गमा भएको क्वार्टर फाइनलमा निर्धारित 90 मिनट र अतिरिक्त 30 मिनट गोलरहित बराबरीमा सकिँदा खेल टाइब्रेकरमा गएको हो। टाइब्रेकरमा पोर्चुगलका जोआओ फिलिक्सको पेनाल्टी पोस्टमा लागेर फर्कदा फ्रान्स 5-3 गोल अन्तरले विजयी भएको हो। अन्य सबै टाइब्रेकरमा गोल गरे। यसअघि पहिलो क्वार्टर फाइनलमा स्पेनले जर्मनीलाई 2-1 पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको हो। स्पेनले ड्यानिल ओल्मोको गोलमा अग्रता लिए पनि फ्लोरियन वार्टजले निर्धारित समयको अन्तिम मिनेटमा बराबरी गरेपछि खेल अतिरिक्त 30 मिनटमा पुग्यो। अतिरिक्त समयको 119औं मिनटमा मिकेल मेरिनोले गोल गर्दै स्पेनको अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। अब सेमिफाइनलमा स्पेन र फ्रान्स खेल्नेछन्। आज हुने क्वार्टर फाइनलमा इङ्ल्यान्ड र स्विजरल्यान्ड तथा नेदरल्यान्ड्स र टर्कीले खेल्नेछन्।
नेपाल भलिबल संघले इन्फिनिटी ड्रिम्स प्रणालीलाई एभरेस्ट महिला भलिबल लिग सञ्चालन गर्न स्वीकृति दिएको छ। महिला भलिबलको क्षेत्रलाई अन्तर्राष्ट्रिय मापदण्डमा उकास्ने अवसरका रूपमा लिएको पनि बताइन्छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले इन्फिनिटी ड्रिम्स प्रणालीलाई नेपालभित्र 7 वर्षको लागि एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिग आयोजना गर्न अनुमति प्राप्त गरेकोमा बधाई दिनुभएको छ। इन्फिनिटी ड्रिम्स प्रणालीले होम र अवे सिद्धान्तको अवधारणा अनुसार देशभर यो लिग आयोजना गर्न अधिकार पाएको हो। महिलाहरूलाई भलिबल मार्फत सशक्त बनाउने कार्यमा सँगै काम गर्न यसले सहयोग पुग्ने पनि बताइन्छ। लिगको उद्देश्य राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रहरूमा भलिबलको स्तर विकास गर्नु र भलिबलमा व्यावसायिकता ल्याउनु रहेको पनि संघले बताएको छ। लिगले भलिबलप्रति युवा भलिबल खेलाडीहरूलाई राष्ट्रिय स्तरमा आकर्षित गर्ने र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा उनीहरूलाई प्रदर्शन गर्ने ठूलो प्लेटफर्म हुने पनि बताइन्छ। यो कार्यक्रमले नेपालको खेलकुद पर्यटनमा पनि टेवा पुग्ने विश्वास लिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा रातभर पानी पर्यो। पाल्पा, अर्घाखाँची र स्याङ्जामा 100 मिलिमिटर बढी वर्षा रेकर्ड। आइतबारसम्म मनसुन सक्रिय हुने।
मनसुनसँगैको विपदबाट अहिलेसम्म 47 जनाको मृत्यु। सबैभन्दा बढी पहिरोले 24 र चट्याङले 19 जनाको ज्यान जाँदा बाढीबाट 4 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने संघीय संसदका महासचिवलाई त्यही अनुसारको कार्यसूची राख्न आग्रह गर्दै पत्राचार।
सरकारले मोटा धानको प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल 3580 रुपियाँ 62 पैसा न्यूनतम समर्थन मूल्य तोक्यो।
राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित। आर्थिक वर्ष 2081 वयसका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट संसदको दुवै सदनबाट पास।
करिब 1.5 दशकपछि लेबर पार्टी बेलायतको सत्तामा, केयर स्टार्मर प्रधानमन्त्री नियुक्त। निवर्तमान प्रधानमन्त्री सुनकले मागे पार्टीसँग माफी, दिए स्टार्मरलाई बधाई।
र फ्रान्स र स्पेन युरो 2024 को सेमिफाइनलमा फ्रान्सले पोर्चुगललाई टाई ब्रेकरमा तथा स्पेनले आयोजक जर्मनीलाई अतिरिक्त समयमा पाखा लगेर पुगे अन्तिम चारमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।